हुन्छ। त्यो बैंकमा पैसा छ भन्दैमा पुँजी कोष नमिलाएर तपाईँले त्यो पैसा त राखेर लगानी नै गर्न सक्नुहुन्न नत्र, त्यो हो नि त। त्यसकारण कुनै पनि इन्स्ट्रुमेन्टहरू आउँछ भने किन आउँछ अनि त्यसबाट के कमाइ हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो के। त्यसकारण डिभेन्चर म्याच्योर्ड भयो भने डिभेन्चरको पैसा ग्वाम्म त्यो त पाक्यो सक्यो, त्यो पैसा त अब नाफा भयो, त्यहाँबाट ड्याङका ड्याङ अब डिभिडेन्ड बाँड्छ होइन नि त। डिभेन्चर होल्डर, डिभेन्चर भने त नासो हो, डिभेन्चर होल्डरलाई फिर्ता गर्नु पर्दैन त्यो पैसा। त्यो फिर्ता गर्नको लागि उसले रेगुलेटरी रिजर्भमा डिभेन्चर रिडेम्सन रिजर्भ भनेर राखेको हुन्छ। किनकि 10 वर्षको लागि डिभेन्चर लियो अनि 10 वर्षसम्म हल्लाएर नाफा गर्यो, 10 वर्षमा ग्वाममा अरबौँ रुपियाँ जाँदाखेरि त त्यो त कम्पनीलाई त ठुलो धक्का लाग्छ भनेर हरेक वर्ष त्यो डिभेन्चर रिडेम्सन रिजर्भमा पैसा राखेको हुन्छ। त्यो पैसा क्यास फ्लो आउट हुने हो डिभेन्चर सके त्यो म्याच्योर्ड भए पछाडि छुट्याउनु उसले हरेक वर्ष छुट्याएर राखेको हुन्छ होइन। तर उसलाई त्यसो गरेपछि उसलाई लोड चाहिँ पर्दैन, क्यास चाहिँ उसले क्यास फ्लोको लोड चाहिँ पर्छ, प्रफिटमा लोड पर्दैन। डिभेन्चर भनेको फिर्ता गरे पछाडि क्यास फ्लो जान्छ, उल्टै क्यास फ्लो मिलाउन सकेन भने त्यतिखेर उसलाई अप्ठ्यारो पर्छ, किनकि बैङ्कमा काटेर त राख्यो, एकाउन्टमा त राख्यो, तर पैसा त उसले त्यसै भनेर कन्तुरमा हालेर त राखेको हुँदैन नि, त्यो पैसा त बिजनेसमै हुन्छ। त्यसो भएर डिभेन्चर रिडिम्सन हुने बेला फाइनल चुक्ता गर्ने वर्षमा उसले त्यो ब्याङ्कले क्यास फ्लो मिलाउनलाई विभिन्न टुल्सहरू लगाएर क्यास फ्लो म्यानेज गरेर फिर्ता पठाउँछ। डिभेन्चर भनेको फिक्स कस्ट भएको इन्स्ट्रुमेन्ट हो। त्यो फिक्स कस्ट उसले 8%, 9%, 10% ब्याज तिर्यो भन्दा बढी कमाउन सक्यो भने फाइदा हुन्छ, बढी कमाउन सकेन भने कहिलेकाहीँ घाटा पनि हुन्छ। जस्तो हेर्नुहोस् त, कतिपय 12%मा डिभेन्चरहरू इस्यु गरिराखेका छन्, अझै 3-4 वर्ष त्यो बन्द हुन बाँकी छ, म्याच्योर्ड हुन बाँकी छ। अहिले 12% उस्तै पऱ्यो भने एक त लोनै जाँदैन, गयो भने पनि 12% नआउला एभरेजमा होइन भने त त्यसमा त घाटा भइरहेछ जसले 12%मा दिइराखेको छ होइन।
हो।
त्यस कारण डिभेन्चरबाट सधैँ नाफै हुन्छ भन्ने छैन, तर जसले 7% 8%मा इस्यु गरेको छ उनीहरूले अहिले पनि 10-11% लिइराखेको होला, त्यसमा 2-3% कमाइरहेका छन्, यति हो उसको कमाइ भनेको। त्यसकारण डिभेन्चर इस्यु गर्ने भनेको पैसा फाला भएर नै हुँदैन, पुँजी कोष मिलाउनको लागि हो।
मतलब त्यसले आफ्नो बियर चाहिँ आफैले कमाएर त्यसले त्यही दिइरहेको छ। जस्तो अब अहिले 11 छ सबभन्दा बेसी आइसिएफसीको भनेपछि 11 भन्दा मुनि ए 12 त्यही।
12 छ, 12 छ सर।
हजुर, भनेपछि त्यसले आफैले कमाएर आफैलाई दिइरहेछ। अनि यो किन सर, यो किन त सर, अनि डिभेन्चर पाक्ने वर्षमा यति अरबको डिभेन्चर पाएको तेरो नाफामा यति भ्वात्तै।
होइन,
होइन, नाफामा भ्वात्तै वृद्धि हुने भन्ने हुँदै हुँदैन नि। नाफा त्यो कहाँ देख्नु भएको छ र त्यस्तो समाचार भन्नु त?
समाचार अनि 1.5 1 अर्बको डिभेन्चर पाएको भने ल 25को क्यापिटल छ चार चार
खोइ मलाई लिङ्क पठाउनु त।
घुमन्तजी, यस्तो हो सर, मैले बुझेअनुसार चाहिँ कस्तो भने अब डिभेन्चरको चाहिँ त्यो अब 10 वर्षको छ भने पहिलो र दोस्रो वर्षको, पहिलो र लास्ट वर्षको नकटाएर 8 वर्षको चाहिँ कटाएर राखेको हुन्छ। त्यो चाहिँ नाफाबाट घटाएर राख्ने हुनाले गर्दाखेरि पछि त्यो डिभेन्चर रिडेम्सन पुरै भएर त्यो पुरै उसको चाहिँ जुन डिभेन्चरवालाको पैसा फिर्ता दिइसकेपछि त्यो नाफाको जुन चाहिँ त्यो रकम त्यो कटाएर राखेको हुन्छ नि, त्यो चाहिँ डिभिडेन्डको रूपमा बाँड्न पाइन्छ, क्यास बाँड्न पाइन्न, बोनसको रूपमा बाँड्न पाइन्छ। त्यो लगानीकर्तालाई चाहिँ त्यो फाइदा हो।
होइन, डिभेन्चर रिडेम्सन
बिचमा चाहिँ घाटा नाफा जेसुकै होस्, अब उनीहरूले पुँजी कोष मिलाउने हिसाब किताबबाट नै लिनुपर्ने हुन्छ, बाध्यतै हुन्छ डिभेन्चर लिनुपर्ने।
बिचमा रिडेम्सन होइन होइन
कटाएर राखेको त फिर्ता पनि दिनु पर्ला नि त।
होइन, मैले कुरा बुझिनँ, सुन्नु न सुन्नु।
बिचमा घाटा नाफा जेसुकै भए नि।
1 अरबको डिभेन्चर छ, 10 वर्षमा फिर्ता गर्नुपर्छ भने उसले 10-10 करोड चाहिँ त्यो चाहिँ नाफाबाट कटाएर राख्छ।
हजुर, 10 करोड होइन, पहिलो र त्यस्तो हो, 8 वर्षको मात्रै कटाउनुपर्छ, पहिलो र लास्ट इयरको 1 र 10को कटाउनु पर्दैन, अब बिचको 8 वर्षको मात्रै पर्छ।
12.5 करोड नाफाबाट त्यसले छुट्यायो।
त्यो ल ठिक छ त, तर पैसा त उसको त क्यास फ्लो त दसैँ एकै अरब जानुपर्ने हो नि, होइन र?
पर्यो पर्यो पर्यो।
अनि उसले नाफामा 1 अरबभन्दा बढी कटाएर राखेको रहेछ भने पो राइट ब्याक गरेर नाफा हुन्छ न।
होइन, नाफामा 1 अरब राखेको हुन्छ, त्यो नाफा चाहिँ कस्तो भने डिभेन्चर तिर्नलाई राखेको होइन। अझ राख्यो भने त उसले फिक्स डिपोजिट पनि राखेको हुन्छ नि, त्यो चाहिँ फिक्स डिपोजिट फिर्ता भयो भने नाफाबाट त कटा हुँदैन नि तपाईँको फिक्स डिपोजिट त, तर डिभेन्चरमा चाहिँ कटा हुन्छ। डिभेन्चर र फिक्स डिपोजिट भने त एउटै त हो नि लगभग। एउटा डिभेन्चरलाई चाहिँ पुँजी कोषमा समावेश गर्न पाइने भएर पो त्यसको अलिकति महत्त्व बढेको त, नत्र भने पहिला त डिभेन्चर इस्यु नै हुँदैन थियो नि।
यो त पछिल्लो 8-10 वर्ष त भयो डिबेन्चर इस्युको प्र्याक्टिस आएको त, 25 वर्ष नै एकपल्ट अनिवार्य गरिदियो, अनि त्यहाँपछिबाट आयो।
ठिक छ, मलाई सिम्पल यति भनिदिनुहोस् न, मैले एकाउन्टिङ नबुझेँ कि तपाईँहरूले नबुझेको हो? त्यो डिभेन्चरको पैसा तिर्ने भनेर कि त बढी कटाएर राख्यो अथवा कटाउँदै कटाएर पनि तिर्नु परेन भने पो फाइदा हुन्छ। जति तिर्नु पर्ने त्यति नै कटाएर फिर्ता दिएपछि फाइदा चाहिँ कसरी भयो?
यस्तो के छ सर, त्यो डिभेन्चरको पैसा तिर्ने भनेर राखे होइन कि डिभेन्चर बापत चाहिँ प्रोभिजन गरेको हो त्यो।
अनि पछि कुन पैसाबाट दिन्छ त सर?
डिभेन्चर भएर डिभेन्चरको पैसा उसले म्याच्योर्ड भएर उसले फिर्ता लिएर गइसकेपछि चाहिँ अनि त्यो चाहिँ डिभिडेन्डको रूपमा बाँड्न पाइयो, क्यास खान पाएन, बोनसको रूपमा बाँड्न पाइयो।
ए बाबा, तपाईँले क्यास फ्लो नै दिएर पठाइसके पछाडि त्यही दिनलाई भनेर
त्यसरी क्यास फ्लो दिएको होइन। के छ सर, त्यसो भए त कसैले मुद्दती खातामा राखेको पैसा फिर्ता लग्यो भने त्यसो भए त त्यसको पनि क्यास फ्लो गयो भने त मिलेन नि त, किनभने नाफाबाट कटाएर राखेको हुँदैन नि।
होइन, त्यो पैसा त सुन्नु न, मुद्दती खाता तपाईँलाई 6 महिनाको लागि आएको छ भने उसले त 6 महिनाकै लागि सर्ट टर्ममा लगानी गरे हुन्छ नि, त्यही प्रोटोकलमा हुन्छ त।
10 वर्षको पनि हुन्छ नि त मुद्दती खाता सर, 10 वर्षको पनि त मुद्दती खाता हुन्छ नि त।
त्यो पैसा त उसले त्यसै गरी आफ्नो चाहिँ पोर्टफोलियो म्यानेज गरे हुन्छ नि त।
होइन, नाफाबाट कटाएको त हुँदैन नि, नाफाबाट कटाएको त हुँदैन नि पर ए केशव सर, नाफाबाट
डिभेन्चर जस्तो 1 अरबको एकैचोटि ल्याए हुन्छ र? होइन क्या, तपाईँहरू नाफाबाट कटाएको हुँदैन, बुझेँ मैले, उसको बिजनेसमा हुन्छ, बिजनेसबाट निकालेर दिएको हुन्छ। र डिभेन्चर पनि एकछिनको लागि बिर्सिनुहोस् न, उसले नाफाबाट कटाएन, बिर्सिनुहोस् एकछिन, नाफाबाट कटायो, कटाउनु किन कटाउँछ भने उसलाई क्यास फ्लो लोड हुन्छ भनेर अथवा चाहिँ उसको प्रफिटमा एकै वर्षमा गएर झट्का हान्छ भनेर कटाउँदै राखेको हो, त्यो पनि बिर्सिनुहोस्।
चाहिँ त्यस्तै हो, त्यो बिजनेसमा
उसले लिएको थियो 1 अरब, दिएर पठाए 1 अरब, फाइदा कसरी हुन्छ? फाइदा त त्यही हुन्छ जुन उसले चलाएर नाफा कमाउँछ, त्यसैबाट हुने होइन फाइदा।
होइन, नाफा उसको चलाएर नाफा घाटा जे पनि हुनसक्छ, त्यो हो, नाफा चलाएर नाफा हुन्छ त्यो कुरो ठिक हो तपाईँको, तर उसले आफ्नो प्रफिटबाट कटाएर राखेको हुनाले गर्दाखेरि डिभेन्चर म्याच्योर्ड भएपछिबाट उसको डिभेन्चर फिर्ता भएपछि त्यो पैसा चाहिँ उसले खान पाउँछ।
केशव सर, केशव सर, केशव सर ठिकै हो है।
यो तपाईँले बुझ्नु के छ सर, त्यो तपाईँ
कुन पैसा, कुन पैसा
यसो गरौँ केशव सर,
जुन उसले कटाएर राखेको छ
कटाएर राख्यो?
कुन पैसा, कुन पैसा?
5 वर्ष अगाडिको डिभेन्चरको, 5 वर्ष अगाडिको डिभेन्चरको गफ नगरौँ अहिले।
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ यार? कि 1 अरब फिर्ता गर्ने बेलामा 1 अरब 10 करोड कटाएर राखेको छ भने 10 करोड खान पाउला, मैले बुझ्छु।
होइन होइन, त्यो एक अरब त्यो नाफाबाट फिर्ता गर्ने होइन के सर, त्यो तपाईँले बुझ्नु भएन भन्ने लाग्यो है मलाई पनि। अब चाहिँ त्यो नाफाबाट त्यो नाफाबाट कटाएको पैसा डिभेन्चर फिर्ता गर्ने होइन, डिभेन्चर त उसको बिजनेस, त्यो पैसा त उहीसँग हुन्छ नि, उसले त त्यो यता कटाएर राखेको छ, त्यो राष्ट्र ब्याङ्कको एउटा नियम हो, अथवा भोलि प्रोभिजन बढ्ला, अब यो पैसा पनि नाफा अहिले खाइदेला नि भोलि डिभेन्चरको पैसा पनि तिर्न नसक्ला भन्ने
केशव सरले अलिअलि नबुझिकन बोल्नुभयो बिचमा क्या। केशव सरले अलिक कुरा बुझ्नु भएछ क्या जस्तो लाग्यो मलाई चाहिँ।
हो
हिसाब किताबबाट उनीहरूले राष्ट्र ब्याङ्कले त्यो नियम राखे होला, त्यो भिन्नै कुरा।
हो
कुन पैसा,
तर त्यो पैसा त भिन्नै हुन्छ नि उनीहरूसँग, त्यो डिभेन्चरको पैसा त मासेको हुँदैन नि त, त्यो पैसा त बिजनेसमै रनिङ भइरहेको हुन्छ, त्यही पैसा म्याच्योर्ड भएपछि जान्छ।
हो,
जुन नाफाबाट कटाएर प्रोभिजनको रूपमा राखेको छ, त्यो वास्तामा राखेको छ, त्यो पैसा चाहिँ लास्टमा फिर्ता हुन्छ र त्यो पैसा चाहिँ डिभिडेन्ड रूपमा खान पाइन्छ।
त्यो पैसा फिर्ता कसलाई हुन्छ?
कुन पैसा,
मलाई पनि के मलाई सपोर्ट चाहियो अर्को चाहियो।
त्यो एउटा कोषमा राखेको हुन्छ, त्यो कोष चाहिँ त्यो पुग्छ भनौँ न पछि।
राइट हो, राइट हो।
अब त्यो
होइन,
केशव
कोषबाट उसले
कसलाई फिर्ता हुन्छ त?
सर, केशव सर, त्यो हजुरलाई हिजो कि अस्तिको दिन फसाएको थिएँ नि क्लब हाउसमा, त्यो बोल्दा बोल्दै
जस्तै
ए, यो कुरा मलाई नगर्नुहोस् है।
त्यो के अरे सर्कुलरको विषयमा आज सरलाई फसाएँ है सर, सरलाई फसाएँ।
मैले एकाउन्टिङ पढेको 40 वर्ष भयो, तपाईँहरू मलाई नयाँ कुरा सिकाउँदै हुनुहुन्छ। पहिला कन्फर्म गर्नुहोस् अनि आउनुहोस्।
जस्तै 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 केशव सर कस्तो भने
न
भयो भयो, म बोल्दिनँ, म बोल्दिनँ,
तपाईँको
आर्मी साथ छोडिदिनु,
होइन होइन,
म बोल्दिनँ, यो कुरा म बोल्दिनँ।
आर्मी साथ।
एक मिनट, तपाईँले बोलिदिनु भन्दा तपाईँ सुन्नु न, बोल्ने होइन तपाईँ सुन्नु।
त्यो तपाईँहरूले
कस्तो भनेदेखि अब 6 महिना वर्ष दिन कटेको पैसामा त 100% मात्रै प्रोभिजन गर्नुपर्छ नि ब्याड लोनहरूमा। त्यो पछि लोन चाहिँ फर्किसकेपछि त्यो प्रोभिजन गरेको पैसा फिर्ता हुन्छ हुँदैन?
हो, त्यो त राइट ब्याक हो नि, फिर्ता हुन्छ नि, किन नहुने?
हो होइन, राइट ब्याक त लोन राइट ब्याक हुन्छ, तर प्रोभिजन गरेको पैसा पनि फिर्ता हुन्छ। हो, त्यस्तै प्रोभिजन गरेको मान्नु पऱ्यो क्या यसलाई पनि हामीले।
होइन, त्यो त होइन, त्यो उसले नाफाबाट कटाएर राखेको हुन्छ, जुन फिर्ता पठाउँछ उसको पैसा बिजनेसमै घुमिरहेको हुन्छ। अब त्यो बिजनेसमा घुमिरहेको पैसाले नाफा भइरहेछ कि घाटा भइरहेछ त्यो त एकाउन्टिङमा आएको हुँदैन नि त।
हो
एकाउन्टिङमा आयो भने नाफा आयो भने पाउँछ, जति पनि खान पायो।
होइन, नाफा आओस् नआओस्, त्यो नाफा आयो नआयो त्यही वर्ष क्लोज हुन्छ, प्रत्येक वर्ष हिसाब क्लोज हुन्छ।
तर
बिजनेसमा घुमिरहेको पैसा उसको म्याच्योर्ड भएपछि फिर्ता जान्छ। जुन उसले चाहिँ कटाएर राखेको छ, 8 वर्ष कटाएर राखेको छ, त्यो पैसा चाहिँ पछि खान पाउँछ 10 वर्षको छ भने। यो कुरा चाहिँ कन्फर्म गर्नुहोस् केशव सर तपाईँले एकपल्ट फेरि।
ल होइन, तपाईँ मलाई एकाउन्टबाटै सिकाउनुहोस् कसरी गर्नुहुन्छ।
होइन होइन, एकपल्ट कन्फर्म गर्नुहोस्।
होइन होइन, त्यो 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 कुरै भएन।
नमस्ते, एकैछिन।
तपाईँले 1 अरब रुपियाँ तिर्नु छ, हरेक वर्ष तपाईँले नाफाबाट 10-10 करोड कटाएर राख्नुहुन्छ।
यो प्र्याक्टिकली बुझिरहेको हो।
ल मैले माने 1 अरब पुग्यो 10 वर्ष पुगे पछाडि, अब उसलाई फिर्ता दिने बेलामा एकाउन्टिङ इन्ट्री के गर्नुहुन्छ?
हजुर हजुर,
ब्याङ्कबाट क्रेडिट गर्नुहुन्छ अनि त्यो रिडेम्सन रिजर्भलाई डेबिट गर्नुहुन्छ होइन? अनि उसमा बाँकी भएको पैसा 10 अरब पैसा छ, 1 अरब पैसा छ, 10-10 करोड उसले हरेक वर्ष कटाएर राखेको छ, त्यो बिजनेसमा घुमिराखेको छ। बिजनेसमा घुमिराखेको पैसाबाट नाफा खान पाइन्छ भने डिभिडेन्ड खान पाइन्छ?
सर, हामी त पुरानो मान्छे सर, नयाँको सुनौँ न सर, नयाँ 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 दिमाग भएको मान्छे नि सुनौँ न ल। हाम्रो त बानी यस्तै भयो, नयाँ
सन्जु सर नमस्ते।
ल तपाईँहरू नै सेयर गर्नुहोस् यो कुरा चाहिँ होइन। अब त्यसबाट डिभेन्चरबाट फिर्ता गरे पछाडि के पैसा बस्छ त्यो रिटर्न अर्निङमा? उसले कटाएर राखेको त फिर्ता गरिहाल्यो हो, उसँग 1 अरब पैसा छ जुन उसले 10 वर्ष लगाएर कटाएर राखेको छ, त्यो पैसा बिजनेसमा छ। त्यो बिजनेसमा भएको पैसाबाट नाफा कसरी खान मिल्छ? ल मलाई भन्नुहोस्, एकाउन्टिङ वाइज प्रुभ गर्नु न।
बिजनेसमा मिसिन
त्यो तपाईँले कमर्सियल ब्याङ्कको एकाउन्टमा गएर हेर्नुहोस् होइन।
अनि त्यसको नाफा कसरी खाने हो?
होइन, सिधा कुरा के, तपाईँ हरेक वर्ष 10-10 करोड कटाएर राख्नुभयो, 10 वर्षपछि 1 अरब भयो।
त्यसलाई रिटर्न अर्निङ जस्तै भन्ठाउनुहोस् के सरलाई।
हो, त्यो फन्डलाई उल्टाउनुहुन्छ तपाईँले, क्यास दिएर पठाउनुहुन्छ डिभेन्चर होल्डर?
होइन, त्यो उसको बिजनेसकै, उसको पैसा त कसले मासे हुन्छ त?
जसको पैसा लिनु भएको थियो।
उसको पैसा त बिजनेसमै घुमिरहेको हुन्छ नि।
उसको पैसा बिजनेसमै हुन्छ, उसको पैसा
त्यही पैसा फिर्ता लान्छ उसले।
छोड्दैन कि आरबी सर?
त्यो पैसा फिर्ता लानलाई उसले बिजनेसबाट पैसा कटाएर दिने होइन कि, त्यही पैसा फिर्ता लानलाई त उसले डिभेन्चर रिडम्सन रिजर्भ राखेको नि।
होइन, त्यसै राखे होइन, त्यसको लागि राखे होइन, उसको पैसा बिजनेसबाटै जाने हो, यतापट्टि राखेको पैसा हामीले खाने हो,
बिल्कुल नयाँ कुरा गर्नुहुन्छ। अब त्यो कुरा चाहिँ सिएलाई सोध्नुहोस्, अब मलाई नसोध्नुहोस्।
होइन, कुन पैसा?
जस्तो मैले फिक्स राखेको पैसा हो, मैले फिक्स राखेको पैसा मैले राखिदिएँ, 6 महिनाको लागि राखिदिएँ, त्यो नाफाबाट मलाई ब्याज देला होइन।
पैसा कुन पैसा?
त्यो पैसा
अनि 6 महिनामा उसले आफ्नो पैसा फिर्ता लैजान्छ। अब बाँकी रहेको पैसाबाट चाहिँ नाफा खान पाइन्छ। कुन पैसा बाँकी रहन्छ भन्नु न मलाई।
कुन पैसा बाँकी रहन्छ?
उसको पैसा बिजनेसमा रहिरहन्छ, उसको बिजनेसमा रहिरहेको पैसाबाट डिभिडेन्ड खान पाउँछ र त्यो पैसाले कमाइरहेको हुन्छ, म मान्छु। 11औँ वर्षमा ड्याम्मै कमाउला अरे, म मान्छु। तर तपाईँ त के भन्दै हुनुहुन्छ भने त्यो रिजर्भ राखेको पैसाबाट नाफा खान पाइन्छ भन्नुहुन्छ। रिजर्भ राखेको पैसा त रिजर्भ उल्टाएर फिर्ता दिने हो उसले। डिभेन्चर रिडम्सन रिजर्भ क्रेडिट गरेर राखेको हुन्छ हरेक वर्ष। सुन्नुहोस् के हुन्छ, provision debit, redemption reserve credit गरेर राखेको हुन्छ। अनि फिर्ता दिने बेलामा के गर्छ, रिडम्सन रिजर्भलाई उल्टाएर जिरो बनाउँछ, ब्याङ्कलाई क्रेडिट गरेर क्यास फ्लो दिएर पठाउँछ। अनि कुन पैसा बाँकी छ र तपाईँले डिभिडेन्ड खानुहुन्छ भन्नुहोस् त?
कुन पैसा?
कुन पैसा छ?
अचम्म कुरो छ यार तपाईँहरू।
एकाउन्टिङ चाहिँ सरले अहिले भनेको कुरो ठिकै हो, तर बिजनेसबाट ग्रोथ हुन्छ भन्न खोज्नु भएको होला उहाँले।
होइन, बिजनेसमा त छ नि, त्यो पैसा त बिजनेसमै छ। 11औँ वर्षमा गएपछि त्यसले ड्याम्मै कमाउला अरे, 20-30% कमाउला अरे। उसले त ब्याज पनि दिनु पर्दैन 11औँ वर्षमा त, राइट? ब्याज पनि नाफामै थपेर आउला अरे, त्यो बेला उसले बम्पर खाला अरे, म मान्छु। तर उहाँले त के भन्दै हुनुहुन्छ भने त्यो 1 अरब पैसा कटाएर राख्नु भएको छ, त्यो बिजनेसबाट चाहिँ क्यास लिएर गयो अरे, अनि त्यो डिभेन्चर रिडेम्सन रिजर्भमा राखेको पैसाले चाहिँ टन्नै त्यो चाहिँ नि डिभिडेन्ड बाँड्छ भन्नुहुन्छ। यो हुने कुरा हो।
प्रफिटको चाहिँ खाने भयो, अरू चाहिँ जाने भयो नि त।
प्रफिटबाट कटाएको हो नि त,
प्रफिटबाटै कटाएर राखेको हुन्छ।
त्यो त नेट प्रफिटबाट कटाएको हो, त्यो नेट प्रफिटबाट त्यो डिभेन्चर रहने अवधिभरलाई कटाएको हो त्यो।
हो, यस्तै यस्तै कन्सेप्ट लिएर
त्यही वर्ष नि खान पाइन्छ। यदि उसले रिडम्सन रिजर्भमा राख्न पर्दैन भन्यो भने त्यही वर्ष खान पाउने पैसा हो त्यो।
त्यो हो, यदि त्यो फिर्ता गर्नु नपर्ने हुन्थ्यो भने हरेक वर्ष डिभिडेन्ड खान पाउँथ्यो त्यहाँबाट।
फिर्ता त तपाईँको फिक्स डिपोजिट पनि पर्छ नि फिर्ता, त्यसो भए त्यो जम्मैको प्रोभिजन राखेर साध्य लाग्छ, त्यसो गर्न मिल्दैन नि त।
हो, मिल्दैन।
तर अनि डिभेन्चर भनेको फिक्स डिपोजिट जस्तो त भयो नि।
भएन, फिक्स डिपोजिट त कहाँ भएर र त्यसले त्यो कमाएको त
कहाँ भएर सर, फिक्स डिपोजिट कसरी भएर त्यो?
भएन सर, भन्नु डिभेन्चर लिएर उसले ब्याङ्कको इन्कम भनेको के हो? लोनै त हो नि।
यसो हुन्छ कि एफडीमा राखेको पैसा चाहिँ नि उसले हरेक वर्ष ब्याज खर्च भनेर खर्च लेख्छ प्रफिट एन्ड लस एकाउन्टमा। डिभेन्चरमा दिने पैसा पनि उसले ब्याज भनेर दिन्छ। तर एफडीमा होइन, एफडीमा भएको पैसा उसले लोनमा लगायो भने लोनमै पनि 1%, 35%, 100%सम्म जुन प्रोभिजन राख्नुपर्छ नि, त्यो भने के हो त? भोलि एफडीको पैसा चाहिँ फिर्ता दिनुपर्छ। एफडीमा जहाँ लोनमा लगायो त्यो लोन चाहिँ डुब्यो भने के हुन्छ भनेर त 100% कटाएर राखेको हो नि। जुन चाहिँ ब्याड डेट हुन्छ त्यसमा 100% किन कटाउनु पर्यो त? नत्र एफडीवालाले छोड्दैन, उताबाट आउँदैन, अनि आएन भने के हुन्छ भन्दा तेरै नाफाबाट कटाएर राख, पछि त्यही पैसाले तिर्नु भनेर कटाएको होइन प्रोभिजन।
यस्तो अब यस्तो केटाकेटी एनालाइसिस गरेर
अब यो कुरो छोडिदिउँ होइन, डाक्टर साहबको कुरो अलि मिलेको छैन, पछि अब कुरो मिलाउँदै जाउँला। अब यो कुरो यहाँ
तपाईँले भन्नु नि त ल सर, मिलेको कुरो तपाईँले भन्नु न ल सर।
होइन, त्यो
म यो कुरो टिका लगाएपछि
कुरा त सबै मिलेको छ सर, हामी आफै कन्फ्युज भयौँ।
दसैँ तिहारमा टिका लगाएर भन्ने हो म यो कुरो दसैँ तिहारमा।
त्यस्तो क्या क्यापिटल रिजर्भ भन्नेमा राखेको पैसा चाहिँ त्यो पैसा फिर्ता भएर खाने पैसा हो केशव सर।
मैले पनि जानेको कुरो भने सर ल, मैले पनि जानेको कुरो थोरै
यति कुरा चाहिँ बुझ्नु तपाईँले।
ल ल बुझेँ बुझेँ सर, मैले बुझेँ।
भने सर ल।
होइन होइन, अहिले नबुझ्नु,
कुन पैसा?
केशव
यो कुरालाई चाहिँ अलिक विस्तृत रूपमा चाहिँ हेर्नु भन्न खोजेँ। तपाईँले भोलि आएर हामीलाई नै सिकाउनुहुन्छ यो बारेमा फेरि।
केशव सरलाई सिकाउन त नहुने होइन सर,
होइन
जबरजस्ती बुझ्नु भन्नु खोजे होइन हामीले, तपाईँले यसलाई थप
उहाँ मिल्दैन।
होइन होइन,
अध्ययन गर्नु एकपल्ट भन्नु खोजेको क्या, काहीँ तपाईँको ल्याक भएको जस्तो छ, काहीँ भयो।
ठिकै छ। अब त्यो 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 केही भएन।
कुन पैसा?
मैले पनि जानेको थोरै कुरो भने सर ल।
त्यो हाम्रो अनुरोध हो क्या तपाईँलाई, हाम्रो अनुरोध हो तपाईँलाई एकपल्ट यसलाई अलिक विस्तृत रूपमा एकपल्ट हेरिदिनुहोस् क्या एकपल्ट।
डिभेन्चर आरबी सर, मैले पनि थोरै जानेको कुरो भनेर डिभेन्चर रिडिम गर्दाखेरि त कम्पनीले आफ्नो नाफाभन्दा पनि इन्कमबाटै दिने हो नि त, क्यास फ्लो घट्ने हो नि त।
यो
त्यो हुँदाखेरि मलाई लाग्छ आरबी सरकै कुरो सही हो क्या यो कुरामा चाहिँ नि।
सुन्नु डाक्टर साहब, म अब सिम्पल तरिकाले भन्छु है त। मैले डाक्टर साहबसँग 100 रुपियाँ लिएँ है, 100 रुपियाँ लिएँ, मैले कतै बिजनेस गर्न केही गर्नलाई लिएँ होइन। अनि मैले हरेक 10 महिनासम्म चाहिँ त्यो 100 रुपियाँ चाहिँ हरेक महिना 10 महिनासम्म चाहिँ स्यालेरीबाट निकालेँ, तलबबाट केही गरी। यो महिना 10 रुपियाँ निकालेँ, अर्को महिना 10 रुपियाँ, अर्को महिना 10 रुपियाँ, 10 महिनामा मैले 100 रुपियाँ निकालेँ। अब मसँग कति भयो पैसा? 200 भयो क्या डाक्टर साहब। तपाईँले दिनुभएको 100, मसँग 100।
ठिक छ त, ठिक छ फेरि।
सुन्नु न, पहिला सुनिसक्नु न।
ल 200 भयो, ठिक छ।
तपाईँसँग भएको 200 भयो, मैले तपाईँलाई 100 फिर्ता दिएँ, 100 हुन्छ नि,
हो, 100 तपाईँसँगै छ।
त्यो 100को बोनस बाँड्छु म।
त्यो बोनस बाँड्ने होइन नि, त्यो तपाईँसँग बिजनेसमा छ। बोनस बाँड्नलाई प्रफिट हुनुपर्छ, त्यो तपाईँको प्रफिट हो।
हो हो हो।
तपाईँले प्रफिटबाट सुन्नु न, तपाईँले प्रफिटबाट कमाएर फिर्ता दिनुभयो। अब तपाईँसँग 100 रुपियाँ जस्ताको तस्तै छ, त्यो जस्ताको तस्तै छ,
प्रोफिटबाट कमाएर फिर्ता दिएको होइन क्या सर, तपाईँकै पैसा तपाईँलाई नै फिर्ता दिएको, प्रोफिटबाट कमाएको पैसा मैसँग छ के, त्यो चाहिँ मैले प्रोभिजन गरेर राखिराखेको थिएँ नाफाबाट हरेक वर्ष।
ठिक छ। त्यसो भए तपाईँले बिजनेसबाट कटाएर दिनुहुन्छ 100 रुपियाँ एकैचोटि?
बिजनेसबाट होइन, तपाईँकै पैसा छ नि, मैले राखिराखेको छु क्या पहिलाको।
होइन, तपाईँले क्यास।
स्यालेरी कटा हो त आम्दानी, स्यालेरी कटा हुनाले गर्दाखेरि उसको ब्याज पनि महिना पछि उहाँले तिरिरहनु भएको छ। स्यालेरीबाट के हुन्छ के हुन्छ भनेर कटाएर राख्नु भएको छ। उसको पैसा सामा ब्याज फिर्ता गरिसकेपछि त्यो स्यालेरीबाट कटाएको उसको पैसा सर्लक्क खानुहुन्छ उहाँले, त्यही हो।
नक्सल।
त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ के अरे तपाईँले बोनसबाट डिभेन्चर रिडम्सन रिजर्भ भन्ने जुन हुन्छ नि रिजर्भ, त्यसलाई कसरी हटाउनुहुन्छ एकाउन्टिङबाट?
हो।
ल भन्नुहोस् त।
त्यो एकाउन्टिङको
तपाईँको कुरा एकछिनको लागि मैले माने, तपाईँले 100 रुपियाँ बिजनेस पैसा सर्लक्क दिएर पठाउनु भयो, तपाईँको नाफा हरेक वर्ष छुट्याएको तपाईँसँग 100 रुपियाँ अझै छ।
हो, त्यो अब कसरी सुन्नु, त्यो कुरा कसरी हटाउनु, त्यो क्यापिटलमा गणना भएको हुन्छ होइन, त्यसलाई चाहिँ हामी बोनस सेयर इस्यु गरेपछि फेरि क्यापिटल हुन्छ, बिजनेस जस्ताको जस्तै
सुन्नु न, त्यो रिजर्भमा हुन्छ सर, त्यो रिजर्भमा हुन्छ।
यस्तो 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 के छ सर, ब्यालेन्स सिटमा कस्तो हुन्छ भने ब्यालेन्स सिटमा यतापट्टि प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ सबै थोक खर्च यताउता डिभेन्चरका यताउता ब्याज जम्मै तिरेर नेट प्रफिट आउँछ नि। नेट प्रफिटलाई उतापट्टि डिस्ट्रिब्युटिङ प्रफिटमा जाँदाखेरि चाहिँ के हुन्छ भने क्यापिटल रिजर्भ भनेर नेट प्रफिटबाटै त्यसलाई घटाएर राखेको हुन्छ। नेट प्रफिटमा डिस्ट्रिब्युसन अब त्यसमा चाहिँ 20% अनिवार्य रिजर्भमा जानु पर्यो, अरू 1% सिआरएस के सिएसआर के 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 खर्चहरूमा जानु पर्यो।
हो त, मैले हो हो
अनि त्यहाँपछि क्यापिटल रिजर्भ भनेर ठ्याक्क त्यो वर्षको भाग लागेको पैसा त्यो घटाएको हुन्छ, त्यो घटाएर राखेर अनि डिस्ट्रिब्युटिङ प्रफिट लास्टमा निकालेको हुन्छ। त्यसले गर्दा डिस्ट्रिब्युटिङ प्रफिटलाई घटाउँछ।
हो
अनि त्यो घटाएको कारणले अनि त्यो पछि डिभेन्चर फिर्ता भएपछि त्यो एकुमुलेसन भएर एकैचोटि आएको हुन्छ र त्यसलाई भोलि चाहिँ यिनीहरूले चाहिँ क्यापिटलमा जोडिने गरी क्यापिटल रिजर्भ भोलि गएर क्यापिटलमा जोडेर खान पायो, क्यापिटल बढाउने काममा चाहिँ युज गर्न पायो, क्यास चाहिँ खान पाएन राष्ट्र ब्याङ्कको नियमअनुसार है।
हो,
अहिले
यसो हो सर, यो नि सर, यो पैसा सिधै रिजर्भमा ट्रान्सफर हुन्छ क्या सर।
ओके बुझेँ, त्यो मैले बुझेको छु। रिडेम्सन रिजर्भ के गरेर निल गर्छ त? बोनस सेयर दिएर निल गर्छ त्यसो भए?
यो सरप्लसमा ट्रान्सफर गर्छ अनि जिरो गर्छ क्या सर।
निल गर्ने हो
हो हो हो।
बोनस सेयर क्यास
सरप्लसमा ट्रान्सफर गर्छ, रिजर्भ जिरो गर्छ क्या फाइनल्ली।
त्यसो हो भने रिजर्भमा ट्रान्सफर गर्छ। अब मैले हेर्नुहोस्, एकाउन्टिङ त हेरेको छैन, मैले पढेको एकाउन्टिङ अनुसार चाहिँ त्यो डिभेन्चर रिडम्सन रिजर्भ भनेकै स्पेसिफिक रिजर्भ हो। रिजर्भ दुई किसिमका हुन्छन्, एउटा स्पेसिफिक रिजर्भ। स्पेसिफिक रिजर्भ किन भनेको जुन स्पेसिफिक काम गर्नको लागि रिजर्भ राखिन्छ त्यही उद्देश्यमा मात्रै प्रयोग गर्न पाइन्छ। जस्तो मेसिन चेन्ज गर्नुपर्छ भने मेसिन रिप्लेसमेन्ट रिजर्भ भनेर राखेको हुन्छ।
उत्पादनमूलक कम्पनीहरूले, किनभने डिप्रिसिएसन गरेर त्यो काटिराखेको हुन्छ, पैसा त हुँदैन। तर एकैचोटि नयाँ मेसिन किन्नु पर्यो भने मेसिन त्यो चाहिँ रिप्लेसमेन्ट रिजर्भलाई उसले उल्टाउँछ, क्यास फ्लो गरेर उसले नयाँ मेसिन किनेर ल्याउँछ। भने जस्तै डिभेन्चर घटाउनको लागि डिभेन्चर रिडेम्सन रिजर्भ भनेर राखिएको हो नि, जुन तपाईँहरूले अहिले भन्नुभयो, उद्देश्य नै डिभेन्चर फिर्ता गर्ने हो।
त्यो चाहिँ यस्तो के छ सर, तपाईँले डिप्रिसिएसन भन्नुभयो त्यो चाहिँ नेट प्रफिटभन्दा अगाडि काटिन्छ।
तपाईँहरूले के भन्दै
यो क्यापिटल रिजर्भ रिजर्भ भन्छ नेट प्रफिटमै काटिन्छ, नेट प्रफिट पछि काटिन्छ। पछि काटेको हुनाले यसमा चाहिँ लगानीकर्ताको हक हुन्छ, होइन, यसमा लगानीकर्ताको हक हुन्छ, लगानीकर्ता खाना पनि पैसा हो त्यो।
जे भए पनि ब्यालेन्स सिटमा त हुन्छ नि सर, ब्यालेन्स सिटमा त हुन्छ नि।
यदि त्यो यस्तो हो, कस्तो भनेदेखि तपाईँको उसले 10%मा डिभेन्चर जारी गर्यो, त्यो उसले त्यो वर्ष नाफा कमाउन सकेन होला होइन, तर
Keshav sir, Keshav sir, Keshav sir,
आरबी सर
उसले त त्यो 12 करोड त परिजन गर्नु पर्यो, त्यो डिभेन्चरबाट आमदानी गरेको छैन उसले, त्यो विभिन्न उद्देश्यको लागि डिभेन्चर लियो,
ए
RB sir, म रोकेँ
सरहरूलाई सन्जु
12 करोड त उसको
सर, रोकेँ,
सर,
त्यो।
आरबी सरलाई रोकेँ मैले। केशव सर, केशव सर, यो घुमाउरो पारा छ सर, सर सिधा सिधा गफ नगर्नु सर।
सन्जु सर,
सन्जुजी, तपाईँ चुप लाग्नु
यस्तो हो यहाँनिर
ल ठिक छ, होइन मैले त
त्यही
अनि कस्तो
किताबकै गफ गरेँ, अब
भएर अब यो
मैले भन्नु खोजेको कुरा के भने
म बैङ्कको एकाउन्टेन्ट पनि होइन, मैले किताबकै गफ गरेँ हो होइन।
मैले केशव सरलाई सानो कुरा भन्ला, कस्तो भने उसले 10%मा लिएको डिभेन्चरले त्यो वर्षभरि नाफा नकमाउला, विभिन्न उद्देश्यले लियो होला, तर 12 करोड रुपियाँ त लगानीकर्ताको गएर त क्यापिटल रिजर्भ रिजर्भमा बस्यो नि त। त्यो डिभेन्चरले गर्दाखेरि त त्यो डिभेन्चर उसले नलिएको भए पनि त्यो 12 करोड त त्यो वर्ष डिभाइडेड हुन्थ्यो नि त लगानीकर्तामा।
बस्यो
उसले त नाफा कमाएको हुँदैन नि खासै, नेट प्रफिट 1% पनि
हुन्थ्यो कुन होइन, डिभेन्चरलाई दिनुपर्ने पैसा त ब्याजै दिनु परिहाल्छ नि, कहाँ त्यसरी राख्न पाइन्छ र?
होइन। ब्याज त उसले त खर्चमा राखिसकेको हुन्छ त पहिल्यै, त्यो राखिसकेको हुन्छ नि,
हो ब्याज खर्चमा राखेर दिइसकेका हुन्छ। अब त्यो उसको साउ फिर्ता गर्ने पैसा हो कि डिभेन्चर रिडेम्सन रिजर्भ भनेको।
सानो फिर्ता गर्ने पैसा होइन क्या केशव सर। यसलाई अलिक प्रश्न
यस्तो यस्तो सर यो सरलाई अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो होइन।
ल आरबी सर छोडिदिनु, मान्छेले आरबी सर च्याटमा पनि गाली गर्न थाले, डाक्टर साहबलाई 8 कक्षाकाले पढाउन थाले भनेर। अब छोडिदिउँ यो कुरो,
ल होइन छोडिदिउँ त्यो कुरा, यसलाई यसो गरौँ न, होइन डाक्टर साक्टर जे भए पनि नबुझ्या
पछि फेरि
होइन,
कुरा हो भने नबुझ्या हो
होइन, यसलाई विस्तृत अध्ययन गरौँ हामी सबैजनाले सर, त्यही हो।
सुरेन्द्रजीले भन्नु भन्नुहुन्छ।
होइन। तर तपाईँहरूले भनेको कुरा एउटै कुरा चाहिँ मलाई के थाहा भएन भने त्यसलाई लगेर रिजर्भमा लगेर राखेर बोनस खान पाउँछ।
आरबी सर, सुरेन्द्र सरलाई बोल्नु एकचोटि।
त्यसो भएदेखि त जुन दिन डिभेन्चर रिडम्सन रिजर्भ हुन्छ नि त्यो वर्ष चाहिँ त डिभेन्चरको पैसा पुरै बाँड्न पाइयो अथवा बाँड्न सक्ने भयो कम्पनीले, बाँड्ला नबाँड्ला उसको कुरा भयो होइन।
पाउँछ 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 पाउँछ
हो सर, यो हो सर, त्यो
त्यो बेलामा त
खान
पाउने नै हो सर, यो
होइन, त्यसरी गर्ने हो भने त नेटवर्थ त त्यो वर्ष त ह्वात्तै बढ्ने भयो होइन। तपाईँले यही
बढ्छ सर,
भत्तै बढ्छ, बम्पर
भन्दै हुनुहुन्छ।
बढ्छ।
डिभिडेन्ड आउँछ, बम्पर डिभिडेन्ड आउँछ। ग्लोबल आइएमई
ल खै
डिभेन्चर पाक्न आँटेको ब्याङ्क राम्रो है सर।
सर आउँदैछ। तपाईँले हेर्नु होला ब्यालेन्स सिटमा, फोर्थ क्वार्टरको ब्यालेन्स सिटमा हेर्नुहोस्, ग्लोबल आइएमई र लक्ष्मी सनराइजको देखिन सक्छ।
अहिलेसम्म ल ठिक छ। अब यो कुरामा यसो गरौँ न, म पनि अध्ययन गर्छु, म प्र्याक्टिसिङ सिएहरूलाई सोध्छु के रहेछ, होइन गलत
हुन्छ हुन्छ
यो हो सर, यो हो।
बुझाइरहेछ भने त मैले पनि करेक्सन गर्न पाइयो, तपाईँहरूले पनि करेक्सन गर्न पर्यो क्या।
होस्
मैले चाहिँ त्यस्तो बुझेको छैन है।
गर्छौँ, हामी गर्छौँ, त्यसमा मिस्टेक रहेछ भने
सबै सही त को हुन्छ र, सबै सही त जिन्दगीमा।
आरबी सर, सुरेन्द्र सरले बोल्छु भन्नुभएको छ, एकचोटि सुरेन्द्र सरको सुनौ त ल।
यो
हस् हस् हस्।
कुरो बल्ल सही आउँदैछ कि।
बोल्नु आउनुहोस्, बोल्न आउनुहोस्। अनि कन्फ्युजन सबैलाई हुन्छ, नहुने कुरो होइन, सबै सधैँ राइट हुँदैन। मैले बुझेको कुरो त्यही हो, त्यही भएर अघि बोलिदिएँ नि, बोल्दाखेरि अब आउँछ यस्ता कुरा। राम्रो कुरा आयो नि आज, थाहा छ, साह्रो राम्रो कुरा आयो नि।
पैसा गर्छ सन्जु बाबा, फिर्ता चाहिँ कुन पैसा गर्छ त्यो पनि भन्नु पर्यो है।
कुन पैसा,
हामीलाई त फिर्ता गर्ने पैसा चाहिँ कहाँनिर राखेको
तपाईँ अलि भर्खर छिर्ने पुरानो मान्छेलाई सोध्नुहोस् न, मैले केबाट सुरु गरेर कसरी गफ निक्ल्यो यो। तपाईँ भर्खर छिर्ने घुमिराख्ने।
होइन होइन, फिर्ता चाहिँ कुन पैसा गर्छ त्यो पनि भन्नु पर्यो के। त्यो रिडेम्सनमा राखेको पैसा त सेयर होल्डरलाई बाँड्छ अरे, ल ठिक छ, मानिदिउँ।
होइन सन्जु बाबा, कुन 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 पैसा सन्जु बाबा, कुन पैसा?
कुन पैसा?
कुन पैसा सन्जु बाबा, कुन पैसा सन्जु बाबा?
नमस्कार सरहरू सबै नमस्कार।
यहाँ बैङ्कको कोही सिए साथीहरू हुनुहुन्छ भने भनिदिनु न माथि आएर, उहाँहरूलाई बढी थाहा हुनसक्छ। मेरो चाहिँ किताबी ज्ञान भयो, यहाँ साथीहरूको कुरा के भयो भने अब राष्ट्र ब्याङ्कले त्यो गर्छ भन्नुभयो, कोही साथीहरूलाई थाहा छैन आएर भनिदिनु न त्यो कुरा त के भयो र।
सर यो कुरा चाहिँ एकछिन है सरहरू। थाहा भन्दा पनि सर यो कुरा चाहिँ आज त्यो आरबी सरले उठाउनु भएको कुरा चाहिँ यो सुभाष चन्द्र भट्टराई सरले यो धेरै पटक यो आरबी सरले जे जे कुराहरू अहिले भन्नुभयो त्यसरी नै यो चाहिँ मेच्योर्ड भइसकेपछि चाहिँ बैङ्कलाई धेरै फाइदा हुन्छ। यो सिद्धार्थ बैङ्क अथवा एनआइसी बैङ्कको नाम लिएर धेरैचोटि चाहिँ कुरा चाहिँ उठाउनु भएको हो सर यो कुराहरू। अब खै यो अब केशव सरले त यो कुराहरू बुझ्नु भएको छैन भन्ने कुरा खै कसरी विश्वास गर्ने? अब खै के हो यो पनि अन्यल भयो।
अन्यलमा हुनु पर्दैन। सिद्धार्थको अब 83 सालको डिभिडेन्ड धेरै राम्रो आउँछ, 84को आउँछ, 85को आउँछ। त्यो जुन जुन डिभेन्चरहरू छ होइन, डिभेन्चर दुई खाले हुन्छ, एउटा चाहिँ प्रोभिजन गर्नुपर्ने, एउटा प्रोभिजन गर्नु नपर्ने। जुन डिभेन्चरहरू प्रोभिजन गरेर राखेका छन् त्यसको लास्टमा बोनस आउने नै हो, त्यसमा कोही पनि कन्फ्युज नभए हुन्छ। ल
यसपालि पनि एसआरडी
अहिले केशव सरले भनेअनुसार त कन्फ्युज भयो नि त सर। अब त्यहाँनिर अब अहिले आरबी सरले भनेको कुरा र।
होइन, एसआरडीले गरेको छ कि यसपालि
नहुनु नहुनु, कन्फ्युज नहुनु।
सनराइजले
केशव सरले नबुझ्नु भए पनि हुनसक्छ, बुझ्छु भन्दै हुनुहुन्छ त भयो।
होइन सर, मैले पनि जानेको चाहिँ यही हो है सर।
एसआरडीले नै 80-81मा ऊ भएको छ। सनराइज बैङ्कको यसपालि 80-81मा दुईवटा डिभेन्चर म्याच्योर्ड भएको छ सनराइजको है, एसआरडी 80 र एसआरबिएल 80-81 भन्ने छ जस्तो लाग्छ है।
डिभेन्चर।
एक अर्बको है कति छ सनराइजको?
सरलाई सोधियो सर, एकछिन आरबी सर आउनु
हो, अब सनराइजले यो वर्ष कति डिभिडेन्ड दिँदो रहेछ त अब हेरौँ न त।
होइन सर,
सनराइजले 5 रुपियाँ, सुन्नु सुन्नु,
अब त्यो 1 अर्ब
केशव सर म भनिदिन्छु।
सनराइजले 5 रुपियाँ कमायो भने 10 रुपियाँ बाँड्छ। ल 5 रुपियाँ कमायो, डिपिएस 5
त्यो
केशव सर,
कमायो भने
होइन
त्यसको डिभेन्चरको पैसा हेर्नुहोस्
10 बाँड्छ।
डिस्ट्रिब्युटिभ प्रफिटमा 5 रुपियाँ छ भने यो अर्को 4 रुपियाँ प्लस हुन्छ के सर, यो चाहिँ बोनसैको रूपमा दिनुपर्ने हुन्छ।
न सर।
ठिक
अनि केशव सर पैसा हेर्नुहोस् सर, केशव सर यसपालिको म्याच्योर्ड हुने पैसा हेर्नु नि पैसा।
अब उसले नदिन पनि सक्छ, फेरि नदिएर राख्न पनि सक्छ है, फेरि नदिएर राख्न पनि पाउँछ, नदिएर राख्न पनि पाउँछ, केही फरक पर्दैन।
मैले सुन्दैन हो।
अब उसले मिलाएर दिन्छ।
केशव सर यसपालिको त्यसको पैसा हेर्नुहोस् त, सनराइजको पैसा हेर्नुहोस् र ग्लोबल आइमीको पैसा हेर्नुहोस् सर, यसपालि म्याच्योर्ड भएको।
होइन, एउटासँग अर्को दाँच्ने होइन कि सनराइजले को रिजर्भमा कति थियो अनि डिभेन्चरबाट तपाईँहरूले भन्नुभयो अनुसार रिजर्भमा कति थपियो, त्यसले गर्दा अर्निङ पर सेयर कति बढ्ने भयो अथवा नेटवर्थ कति बढ्ने भयो, त्यो नेटवर्थबाट उसले कति दिन्छ अथवा नदिन नि सक्छ, म त नेटवर्थै राख्छु भन्न नि पाउँछ होइन।
हो हो
नेटवर्थमा चाहिँ त्यो 1 अरब 2 अरब कति थपिएको छ त्यो सर्रक्क थपिनु पर्यो तपाईँहरूको भनाइअनुसार, अनि नेटवर्थ त्यो थपिएर नेटवर्थ क्यालकुलेसन भएर आउनु पर्यो।
हो
जस्तो यो वर्ष चाहिँ 170-75 छ
हो हो
हो, सही कुरा सर, कुरा यही हो।
भने त्यो 2 अरब थपिएर 2 अरब थपिएर नेटवर्थ थपिएर आउनु पर्यो। त्यो भयो भने
हो
आउनु पर्यो।
चाहिँ होइन, त्यो भयो भने चाहिँ उसले क्यास फ्लो बिजनेसबाट गरेर दियो, उसले कसरी दियो भन्नेतिर नजाउँ, उसले अब गर्यो क्यास म्यानेज गर्यो दियो, र त्यो पैसा चाहिँ बिजनेसको पैसा उठाएर डिभेन्चर होल्डरलाई दियो, बाँकी त त्यसैबाट नाफा कमाएर राखेको, ल तिमीहरूको नेटवर्थ बढ्यो
सर, भएको कुरा यही हो।
ए डाक्टर साहब, बिजनेसको पैसा दिएन के, बिजनेसको पैसा दिएन।
भनेर भनिदियो, कुरा एउटै हो कि।
जो जसले डिभेन्चरमा पैसा हालेका थिए उनीहरूकै पैसा दिएको हो क्या डाक्टर साहब त्यो।
अनि डिभेन्चर त हो त, त्यो पैसा त बिजनेसमै थियो नि त होइन र, त्यो पैसा त बिजनेसै घुमाइरहेको थियो नि त उसले, त्यही पैसा दियो,
कहाँ हुनु डाक्टर साहब, त्यो पैसा कहाँ दिएको छ र डाक्टर साहब, के भन्नुभएको?
त्यही पैसा दियो
कहाँ दिएको छ?
बिजनेसमा थियो, पछि म्याच्योर भएपछि त्यही पैसा उसले दिन्छ, उसँग डिभेन्चर त्यहाँ पछि हुँदैन, पहिलेसम्म थियो भोलिबाट त्यो
होइन।
डाक्टर साहब त्यो
डिभेन्चर हुँदैन, उसको
त्यो पैसा त छ
पैसा
डिपोजिट घट्छ।
नि, त्यो पैसा त त्यहीँ छ। उहाँहरूले के भन्नुभयो भने त्यो पैसा ल्याएको थियो, त्यही पैसा फिर्ता गर्यो, त्यहाँ बाँकी भएको पैसा चाहिँ नेटवर्कमा थप्यो, उहाँहरूले भन्नुभएको यो हो।
हो
मैले भनेको चाहिँ के हो भने त्यो नेटवर्कबाट उल्टाएर चाहिँ उसले उसको त्यो पैसा दिन्छ, त्यो पैसा चाहिँ बिजनेसमा घुमेको पैसा घुमिरहेको छ, यति हो कुरा, डिफ्रेन्सेस अरू के पनि होइन,
हो हो त्यो हो, तर त्यो चाहिँ त्यसरी चाहिँ होइन, बिजनेसमै घुमिया पैसा उसैलाई दिन्छ,
त्यति हो। तर प्र्याक्टिस के छ त्यति मात्रै कुरा हो कि, प्र्याक्टिस के हो भन्ने मात्रै कुरा हो होइन। अब
बिजनेसमा घुमिया उसैलाई दिन्छ, जुन छुट्याएर राखेको चाहिँ त्यो चाहिँ के नेट प्रफिटबाट को अंश हो, त्यो नेट प्रफिटको अंश हो, त्यस कारणले त्यसमा चाहिँ लगानीकर्ताको अधिकार हुन्छ त्यसमा, त्यति हो।
होइन त्यो हुन्छ किनभने उसले 10 करोड छुट्याएर राख्यो भने 8 करोड त ब्याज पनि तिर्या होला नि त, ब्याज पनि त खर्च लेखाएको छ भनेपछि त नेट त 2 करोडै थपेर राख्यो होला, जसमा चाहिँ सेयर होल्डरकै पैसा हो त्यो, किनकि
त्यो
डाक्टर साहब,
ब्याज त उसले सबै
होइन
डाक्टर साहबलाई म एउटा कुरा भन्ने क्या, डाक्टर
खर्चमा कटाएर
त्यो त खर्च कटा
साहबलाई एउटा भने मैले धेरै भनिनँ होइन सर, पुरानो म्याच्योर्ड भएको डिभिडेन्ट पचाएका, पुरानो म्याच्योर्ड भएका डिभिडेन्ड पचाएर के गरेका, एकचोटि हजुरले एकचोटि स्टडी गरिदिनु डाक्टर साहब।
पनि हेरौँ होइन। तपाईँहरूले भन्नुभएको र मैले भनेको कुरा एउटै हो, खालि फरक के हो भने तपाईँहरू चाहिँ त्यो नेटवर्कमा थपिन्छ भन्नुभयो, मैले चाहिँ त्यसलाई त्यो भुक्तानी गरेर पठाउँछ, त्यो पैसा चाहिँ उसले जुन लिएको पैसा त छ नि त, ढिक्को पैसा त, त्यो ढिक्को पैसा चलाइराख्छ भने त्यति हो फरक, अरू केही पनि होइन।
त्यो चाहिँ बिजनेस बिजनेसमै रनिङ हुन्छ, बिजनेसमै रनिङ हुन्छ भन्नु
बिजनेसमै रनिङ हुन्छ भने पैसा त छ, पैसा कहीँ गएको छैन, त्यो तपाईँहरूको कुरा पनि मिलाएको छ, मेरो कुरा पनि मिलाएको छ, खालि त्यसको युज चाहिँ नेटवर्कमा
हो, यो कहाँ हुन्छ भन्ने कुरा हो, युज कहाँ हुन्छ भन्ने कुरा
थपेर भन्ने मात्रै कुरा। मैले किताबमा पढेको चाहिँ डिभेन्चर रिडेम्सन रिजर्भ हुन त म फेरि अब हेर्नुहोस् 1994मा पढेको हो होइन, अब अहिले प्र्याक्टिस राष्ट्र ब्याङ्कले त्यो चाहिँ डिभिडेन्डमै हाल भने नि हुनसक्छ नि त, त्यो त म त कोर ब्याङ्कर होइन नि, त्यसमा तर मैले पढेको किताबको कुरा चाहिँ डिबेन्चर रिडम्सन रिजर्भ भनेकै डिबेन्चर फिर्ता गर्नको लागि हो।
हो।
मैले पढेको स्पेसिफिक रिजर्भ हो, स्पेसिफिक कामको लागि राखेको हुन्छ। अनि मैले त्यो भएर के रिजर्भ उल्टाउँछ, उसलाई पैसा दिन्छ, पैसा बिजनेसमै छ। तपाईँले के भन्नु भने होइन बिजनेसबाट पैसा उठाउँछ, उसको पैसा लैजाऊ भनेर दिन्छ, त्यहाँ भएको पैसा त सेयर होल्डरको भनेर नेटवर्कमा हाल्छ। बिजनेसमा पैसा पनि
हो
यही हो, यही हो कुरा, यही हो डाक्टर साहब, कुरा यही हो,
भइन्छ, नेटवर्कमा भइन्छ, पैसा त त्यहीँ छ नि।
हो, तपाईँको र हाम्रो फरक त्यति हो,
कुरा यही हो।
त्यति हो के। त्यो तपाईँहरूले भनेको र मैले भनेको कुरा एउटै हो।
फरक त्यति हो।
पैसा कहाँबाट दिन्छ र कहाँ राख्छ, पार्किङ गर्छ, बिजनेसमा पार्क गर्छ कि नेटवर्कमा पार्क गर्छ भन्ने मात्रै इस्यु हो के।
हो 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 हो
त्यो बुझौँला नि त, त्यो त ठुलो कुरा भएन त,
डाक्टर साहब, अब त्यो रिजर्भको पैसा दिएर अनि त्यो हामीसँग लगेको जुन पैसा छ नि सुरुको, त्यो पैसा बैङ्कले त्यत्तिकै कहाँबाट आम्दानी देखाउने, कहाँ त्यत्तिकै बिजनेस लाउन पाइन्छ अर्काको पैसा?
भएन भएन।
हामीलाई फिर्ता पैसा दिइसकेपछि हामी त जुन पैसा हो सुरुको त्यही दिने हो।
होइन?
उता जुन त्यो राखेको मतलब चाहिँ के हो, कुनै दिन समस्या भयो भनेदेखि डिबेन्चर को जुन होल्डरको पैसा छ त्यो चाहिँ समस्या नपरोस्
ठिक छ, त्यो त हामीले नडुबोस् भनेर राखेको
त्यो ग्यारेन्टी बापत राखे हो, त्यो उसको सर्लक्क फिर्ता गरेपछि त्यो ग्यारेन्टी बापत पैसा हामीले खान
भनेर हो, होइन?
होइन, होइन।
पायौँ क्या, त्यो कुरो हो।
अब त्यो हामीले खान पायौँ भने हामीलाई उसले देला नदेला, 2 वर्षमा देला, 5 वर्षमा देला, दिँदै नदेला अथवा एकै वर्षमा देला।
हो अँ त्यो त
अनि बिजनेसमा भएको पैसा त त्यो त झन् राम्रो पैसा हो नि, त्यसले त भोलि त अझ हाई स्पिडमा कमाउँछ होइन?
त्यो चाहिँ हो है डाक्टर साहब, त्यो चाहिँ हो डाक्टर साहब, त्यो चाहिँ हो।
त्यो पनि त हाम्रै पैसा त हो नि, जहाँ राखे पनि होइन,
उसले मन लाग्यो भने अहिले अलिकति देला, अर्को वर्ष अलिकति देला अथवा दिँदैन।
अथवा दिँदै नदेला होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अब बिजनेसमा भएको पैसाले त झन् मजाले कमाइरहेको हुन्छ, अर्को वर्ष जो लङ टर्म बस्छ उनीहरूलाई त झन् फाइदा हुनसक्छ
त्यही त होइन, त्यही भएर यस्तो नि, यस्तो यस्तो नि के छ, त्यही भएर त राष्ट्र ब्याङ्कले चाहिँ क्यास चाहिँ खान पाउँदैन, क्यास खान दिएको छैन। अब क्यापिटल बढाउँदाखेरि त बोनसको रूपमा दिँदाखेरि त्यो पैसा त त्यहीँ रहन्छ, त्यसले त बिजनेस ग्रो नै गर्ने हो नि।
हो, जसरी पनि त्यो त त्यही हुने हो। तर हामीलाई के छ भने हामीलाई त डिबेन्चर ठ्याक्क भएर, किनकि हामी त 10 वर्ष बस्ने परिकल्पना गर्दैनौँ नि त, सेयर लिएपछि हामी बढी भएपछि 1-2 वर्ष बसौँला लङ टर्म भए पनि, हामीलाई त गममा दिएको फाइदा नि होइन र?
त्यही भएर त क्यास खान नदिया नि।
हामीलाई त फाइदा त गममै दिएको फाइदा नि, डिभिडेन्ड गोजीमा आउँछ भने त्यही मजा हो। तर त्यसमा राष्ट्र ब्याङ्कको निर्देशन के छ त्यो हुनसक्छ, मैले पढेको भन्दा चाहिँ फरक भयो, तर
हो, निर्देशनै त्यो क्यास खान, त्यही भएर क्यास खान नदिएको हो।
हामीलाई त जम्मै दिएको मजा है, त्यही मजा, नत्र भने त प्रकाश सरले दिनै पछि डिपिएस यति, डिपिएस हेर, डिपिएस हेर भनेर मार्छन् वर्षैभरि।
त्यो अनि डिपिएसमा त
अब
यस्तो हुन्छ
त्यो रिजर्भ घटाइदिएको हुन्छ,
घुमन्तेजी,
फेरि यहाँ होइन, यो
कमै भएको हुन्छ नि।
यो घुमन्तेजीलाई पनि नयाँ नलेज भयो होला आज, यो घुमन्तेजीलाई पनि नयाँ नलेज भयो होला आज।
व्यवहारिक कुरो अर्को के हुन्छ भनेदेखि त्यो अब जस्तै अर्को व्यवहारिक
अघि केशव सरले होइन भन्दा तपाईँलाई मैले अनिखेर हुन्छ चार जति बढ्छ भन्दाखेरि तपाईँ चाहिँ चुप लाएर बस्ने, म गलत बोलेछु कि भनेर चुप लाग्ने।
घुमन्ते दाइ, घुमन्ते दाइ,
आरबी सर आज तपाईँको बोली फुटेको नाटक नगर्नु।
ए बाबा, म किन बोल्नु पर्यो, त्यसै
अब फेरि किन झगडा गर्नला?
घुमन्ते दाइ,
बोलिरहेको छु त।
अब थाहा नभएको कुरो थाहा भयो भने त राम्रै मानौ न, किन झगडा गरिरहेको फेरि?
होइन होइन, त्यसो तपाईँको बोलीले यो सञ्जय बाबा भन्नेको बोलीको बन्द भइसकेको थियो।
त्यही त हो नि। केशव सरसँग मैले झगडा गरेर जित्ने हो र अनि? केशव सरसँग धेरै नलेज छ, केशव सरसँग धेरै नलेज छ, केशव
होइन
केशव सरले भनेको कुरा ठिक हो कि भनेर
सरसँग म झगडा गरिरहन्छु र?
होइन, यस्तो हो, मैले भनेको कुरा बुकको हिसाबले मेरो त्यो ठिकै हो है।
हामी दुईजना चुप्प लागिसकेको थियौँ।
हेर्नुहोस्, मैले पढेको कुरा यही नै हो। अब यसमा राष्ट्र ब्याङ्कले होइन त्यो पैसाबाट त नेटवर्कमा लगेर हाल्न पाउँछ भनेको छ भने त पायो त्यो, फेरि त्यसमा त्यो अन्यथा भएन, त्यसको मलाई ठ्याक्कै थाहा छैन। अनि मैले त्यसरी हेरे पनि छैन कि, जस्तो तपाईँहरूसँग कुरा गर्दै जाँदा मैले ठ्याक्कै एसआरडी सम्झेँ कि, अब मैले हेर्न सक्ने एसआरडी र एसआरबिएल 8081 भन्ने दुईवटा डिभेन्चर म्याच्योर भएको छ, यसपालि के गर्दो रहेछ त? अब पोहोर सालसम्मको नेटवर्थ कति छ अथवा गएको क्वार्टरसम्मको नेटवर्थ कति छ? अब त्यो म्याच्योर भएपछि यो वर्षको असारमा त आउँछ, अब यो फोर्थ क्वार्टर रिपोर्टमा नेटवर्थ कति भन्दो रहेछ त? अनि ठ्याक्कै यो वर्षको प्रफिट प्लस त्यो म्याच्योर भएको डिभेन्चर गाभेर नेटवर्थमा आयो भने त तपाईँहरू सही करेक्ट
होइन डाक्टर साहब, अलि पुरानो हेर्नुहोस्, अझ अझ अझै पुरानो हेर्नु, अझै पुरानो हेर्नु है।
त्यो रहेछ भने ठिक छ। त्यो त के भएर डेटा सबै पाइहालिन्छ नि, डेटा त पाइहालिन्छ नि।
के फरक परेन डाक्टर साहब, के फरक परेन। हामीलाई पनि नलेज हुँदैन, हजुरलाई पनि कहिलेकाहीँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। यहाँ साथीहरूले अनि कुरा गर्छ।
होइन, किताबी हिसाबले त मैले भनेकै कुरा ठिक हो है, मैले पढेको कुरा त्यही नै हो। डिभेन्चर रिडम्सन रिजर्भ भनेको डिभेन्चर फिर्ता गर्नको लागि बनाइएको रिजर्भ हो। अब राष्ट्र ब्याङ्कले होइन तिमीसँग भएको पैसा त्यही सर्लक्क फिर्ता गरिदेऊ त्यसो भन्दाखेरि चाहिँ के हुन्छ भने बिजनेसबाट ठुलो क्यास फ्लो गरेर उसले म्यानेज गरेर फिर्ता गर्नुपर्छ। तर क्यास त जसरी पनि म्यानेज गर्नु पर्यो, क्यास त आउटै हुने हो। त्यो बिजनेसको पैसा दिइदेऊ, यो पैसा नेटवर्कमा हाल तिमीहरूले कमाएको पैसाबाट, त्यो त एउटै कुरा हो नि त। बिजनेसमा बस्नु र नेटवर्कमा बस्नु एउटै, कुन एकाउन्टिङमा पार्क हुन्छ भन्ने मात्रै कुरा रह्यो क्या त्यो। अनि त्यस्तो नियम छ भने त गर्न सक्यो त्यो।
दुई थरी पैसा भयो क्या बैङ्कसँग। के हुन्छ भनेदेखि अब हामी भयो।
तपाईँहरूले के भन्नु भने हामीसँग उठाएको पैसा तिर्यो, बाँकी प्रोभिजनमा भएको पैसा हाम्रो हो, होइन?
हो।
तपाईँहरूले त्यही भन्नुभयो। उसले के प्रोभिजनलाई उल्टाएर उसले फिर्ता गर्छ, त्यो उठाएको पैसा त बिजनेसमा लगाइराख्छ भने पैसा त बाहिर जान्छ कसले भनेको छ र?
होइन,
एउटा पैसा त छ नि उसँग, एउटा ढिक्को त जसरी पनि छ नि।
त्यो बिजनेसमा लगाइरहन
10 वर्ष लाएर काटेर गरेको एउटा 100% ढिक्को छ, एउटा पहिला सुरुमै लिएको 100% ढिक्को छ, 200% त छ नि उसँग।
हो, दुईवटा भयो
200% 100% नै दिने हो।
बल्ल आयो सरको।
अनि त्यो भयो भने यहाँ सुन्नु न डाक्टर साहब, के समस्या के हुन्छ भने नि, त्यसले बोनस दिएन भनेदेखि उसको क्यापिटलमा गणना भएको चिज उसले त्यो पैसा चाहिँ बिजनेसमा लागिरहन सक्दै सक्दैन क्या, किनभने उसको त क्यापेसिटी घटिहाल्छ। तपाईँको 1 अर्बको डिभेन्चर म्याच्योर्ड भएको छ, उसको क्यापिटल 15 अर्ब छ, उसले बिजनेस चाहिँ त्यो 1 अर्ब पनि जोडेर 16 अर्बको हिसाबले बिजनेस गरिरहेछ। 1 अर्ब फिर्ता दिने बित्तिकै त उसको क्यापिटल घट्यो, बिजनेस ग्रोथ हुनुपर्ने ठाउँमा उसको क्यापिटल झन् कम देखायो भने त बिजनेस बढाउने सम्भावना हुँदैन। त्यो
क्यापिटल होइन, उसको नेटवर्थमा भएको पैसा पनि त्यो बिजनेसकै पैसा हो, हाम्रै पैसा हो, बिजनेसमा बसेको पैसा हाम्रै पैसा हो। तर फरक के हो भनेदेखि उसले कति दिन्छ अनि सेयर होल्डरलाई पनि दिनु पर्यो भने बोनस बाँड्यो अथवा बोनस बाँड्यो भने त क्यास फ्लो हुँदैन, सेयर मात्रै बढ्ने हो, होइन? त्यसरी गर्न सक्छ, उसको बिजनेसमा त ह्याम्पर हुँदैन। नगद लाभांशै दिनु पर्यो भने मात्रै
कसरी हुँदैन? हाम्रो बैङ्कहरूको बिजनेस है, क्यापिटलको यतिसम्म यति क्यापिटल भएर यति चाहिँ यसले गुणा भन्ने छ होइन।
यति गुणा भन्ने हुन्छ, यति गुणा भन्ने हुन्छ।
उसको क्यापिटल घट्ने बित्तिकै त उसको 15 अर्बको क्यापिटल छ र उसले 15 दशमलव 150 को चाहिँ उसले लोन फ्लो गरिरहेछ। त्यो 1 अर्ब फिर्ता गर्ने बित्तिकै त 14 अर्बको मात्रै गणना हुने भयो नि।
डिपोजिट भने डिपोजिट हो।
हो, होइन, त्यसै भएर त रिजर्भलाई त गर्न पाइन्छ।